सरकारी ओहदामा नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले दिल्लीमा त्यही स्तरको सम्मान पाए जुन 20 वर्ष अघि गिरिजा प्रसाद कोइरालाले पाएका थिए। भदौ 23-24 मा भएको जेएनजी आन्दोलनको जगमा भएको फागुन 21 को चुनावपछि शक्तिशाली बन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई गरेको सम्मानलाई भारतले दिएको महत्वका रूपमा बुझिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चुनाव लगत्तै पनि लामिछाने र बालेनलाई बधाई दिए लगत्तै नेपालका परराष्ट्र मन्त्रीको भ्रमणको बेला बालेनलाई निमन्त्रणा पनि दिए, तर बालेनले तत्काल विदेश भ्रमणमा जाने रुचि देखाएनन्। नेपालमा भएको ठूलो राजनीतिक परिवर्तनपछि भारतले उदाएको नयाँ शक्तिसँग सम्बन्ध बढाउन खोज्यो र रास्वपा सभापति लामिछानेलाई निमन्त्रणा दियो। चुनावमा झण्डै 2/3 बहुमत ल्याएको दलको नेताको हैसियतमा रविले भारतको भ्रमण गरे। जेठ 18 गते विमानस्थलमा उत्रिएसँगै लामिछानेले भारतमा न्यानो सम्मान पाए। राष्ट्रपति कार्यालयमा हुने गार्ड अफ अनर बाहेक प्रधानमन्त्रीकै झल्को दिने गरी उनले भारतमा सम्मान पाए। पुष्पवृष्टिसहित उनलाई बीजेपी मुख्यालयमा स्वागत गरियो, जहाँ बीजेपी अध्यक्ष सहित दिल्लीकी मुख्यमन्त्री सहित प्रभावशाली नेताहरू थिए। बाजा गाजा सहित स्वागतपछि अध्यक्ष नितिन नवीनले दोसल्ला उडाए। लगतै भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भेटवार्ता भयो। मंगलबार साँझ नै उनले भारतीय गृहमन्त्री अमित शाहसँग समेत भेटवार्ता गरे। बुधबार रविले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरे। रविसँगको भेटपछि मोदीले नेपाली भाषामै ट्वीट गर्दै लेखेका छन्, नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौं। भ्रमणकै दिन रविले लेख मार्फत नेपालले गर्न चाहेको सहकार्यबारे जानकारी दिएका थिए। रविले मंगलबार हिन्दुस्तान टाइम्समा एउटा आकांक्षी नेपाल र उदीयमान भारत कसरी पुनः जोडिन सक्छन् भन्ने लेख लेखेका थिए। रविको सो लेखले भारतमा समेत चर्चा पायो। उनले दुई देशको सम्बन्धमा रिसेट गरी विकास साझेदारमा जोड दिएका छन्। आजको भेटपछि मोदीले पनि साझा विकास साझेदारका लागि तयार रहेको बताएका छन्। मोदीसँग एक घण्टा लामो छलफलमा के कुराकानी भयो भन्ने बाहिर आएको छैन, तर दिल्लीमा रविले पाएको स्वागत र सम्मान भने उल्लेखनीय छ। लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने धारणामा सहमत रहेको बताएका छन्। बुधबार नयाँ दिल्लीमा भेटेपछि विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने मोदीको धारणामा आफू सहमत भएको लामिछानेले बताएका हुन्। मोदीले दुई पक्षबीच भएको भेटको तस्बिर आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत सार्वजनिक गरेका थिए। त्यसलाई सेयर गर्दै लामिछानेले लेखेका छन्, आज माननीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग एक घण्टा लामो अत्यन्त फलदायी र अर्थपूर्ण संवाद गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपाल र भारतले विगतका सीमिततालाई पार गर्दै विकास कूटनीतिको नयाँ युगतर्फ अग्रसर हुने भविष्यबारे मेरो पनि तपाईको जस्तै दृष्टिकोण छ। त्यस्तै दुई देशका साझा सभ्यता, डिजिटल कनेक्टिभिटी र निर्वाध सम्पर्क विस्तारलाई प्राथमिकतामा राखेर प्रगति र पारस्परिक विश्वासमा साझेदारीलाई थप सुदृढ बनाउन सकिने पनि उनले बताएका हुन्। यस भेटबारे मोदीले पनि एक्स मार्फत छिमेकी पहिलो नीति अन्तर्गत नेपाललाई प्राथमिकतामा राखिएको बताएका थिए। हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल एक प्राथमिकता साझेदार हो र हामी हाम्रा दुई देशहरू बीचको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न तत्पर छौं, मोदीले लेखेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच आज नयाँ दिल्लीमा महत्वपूर्ण वार्ता सम्पन्न भएको उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य दीपक बोहरा, भारतका विदेश मन्त्री डाक्टर एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतको सहभागितामा सम्पन्न वार्तामा नेपाल भारत सम्बन्धलाई विगतका सीमितताहरूभन्दा माथि उठाउँदै विकास कूटनीतिको नयाँ युगतर्फ अघि बढाउने दूरदृष्टिबारे विस्तृत छलफल भएको रास्वपाले उल्लेख गरेको छ। दुवै देशका जनताको साझा समृद्धि, आपसी विश्वास, सहकार्य र सम्भावनाहरूलाई ठोस उपलब्धिमा रूपान्तरण गर्ने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी पूर्ण रूपमा तत्पर र प्रतिबद्ध रहेको रास्वपाले जनाएको छ। विगतमा रोटीबेटी भनिने नेपाल भारत सम्बन्ध अहिले कनेक्टिभिटीमा रूपान्तरित भएको छ। नुन तेलदेखि दैनिक उपभोग्य सामानमा नेपाल भारतसँगै परनिर्भर छ। विश्वको चौथो आर्थिक शक्ति बन्न लागिरहेको भारतसँगको राम्रो सम्बन्धले मात्र नेपालले आर्थिक समृद्धिको आकांक्षा पूरा गर्नेछ। यसका लागि भने नेपालमा उदाएका नयाँ शक्तिहरूले राख्ने सुझबुझपूर्ण कूटनीतिक सम्बन्धले मात्र नेपालको आगामी दिन सहज हुने देखिन्छ।